सो गाइज, यो हो जापानको one of the famous amusement park, जहाँ विश्वकै इन्टेन्स रोलर कोस्टर छ, जसको स्पिड 130 kilometer per hour, जसको राइड गर्नको लागि हामी 2 घन्टा लाइनमा त बस्यौँ, तर लास्टमा आएर हामीलाई राइड गर्न दिएन। Anyway, what's up guys, this is Erwin Chhetri and welcome back to the new vlog. So guys, आजकल चाहिँ मैले टिकटकमा खासै भ्लगहरू अपलोड गर्दैन, किनभने आजकल चाहिँ म युट्युबमा बढी एक्टिभ रहेको छु। सो युट्युबमा पनि गएर यसो भिडियोजहरू हेरेर माया अनि सपोर्ट गरिदिनु होला। एनिवे, यो गोल्डन विकमा हामी चाहिँ फुजिक्यु हाइल्यान्ड भिजिट गर्न गएका थियौँ। प्लान बनाउने चाहिँ म नै हो, तर प्लानिङ अनुसार एक्सन लिन नसकेको कारणले अलि नमजा त भएकै थियो। फुजिक्यु हाइल्यान्ड चाहिँ यामानासे केनको फुजी योसिदा भन्ने सहरमा रहेको छ। इन्ट्री फी चाहिँ फ्री र हरेक राइडको लागि 800बाट 2000सम्मको टिकट र फुल पास लिनको लागि चाहिँ 7,800 पे गर्नुपर्ने रहेछ। हामी चाहिँ फर्स्टमै विश्वकै one of the intense roller coaster फुजियामा king of कोस्टरको लाइनमा बस्यौँ, जसको स्पिड 130 kilometer per hour र वर्ल्ड रेकर्ड पनि राखेको रहेछ। तर 2 घन्टा लाइनमा बसेपछि एक्कासी हावाहुरीको कारणले त्यो राइड चाहिँ क्यान्सल भयो र हामी चाहिँ नेक्स्ट राइडको लागि अगाडि बढ्यौँ। सो गाइज, यो ठाउँ भिजिट गर्नु मन छ भने सकेसम्म चाहिँ सन्डे नआउनु होला। सन्डे चाहिँ एकदमै भिडभाड हुन्छ र आए पनि एकदमै चाँडो आउने र राइडको लागि चाहिँ फुजिक्यु हाइल्यान्डको एप्सबाट प्रि टिकट काट्दा चाहिँ एकदमै राम्रो र आउँदा चाहिँ एकदमै कम्फर्टेबल कपडाहरू लगाउने र मेन चाहिँ वेदर चेक गरेर मात्र आउनु होला। र फुजियामा रोलर कोस्टरका साथसाथै यी जानाइका, ताकाबिसा, जोक्कान र अरू राइडहरू पनि एकदमै बबाल नै थियो। अनि यो ठाउँमा चाहिँ हेर्न, घुम्न र खानको लागि धेरै कुराहरू थिए। जापान भनेपछि एनिमी त आइहाल्छ, जसको लागि छुट्टै एनिमी हाउसहरू, स्केटिङ पार्कहरू, खानको लागि विभिन्न प्रकारका स्टलहरू र फोटो खिच्नका लागि पनि धेरै ठाउँहरू बनाइएको थियो। सो गाइज, यो ठाउँ घुम्न आउने प्लानिङ गरिरहनु भएको छ भने अवश्य आउनुहोला, एकदमै वर्थ it छ। तर आउनुभन्दा अगाडि चाहिँ अघि मैले भनेका कुराहरूलाई ध्यान दिएर राम्रोसँग प्लानिङ गरेर मात्र आउनुहोला है त। Thank you for watching.